जय मसीह, साथै हार्दिक स्वागत छ तपाईँ सबैजनालाई। विश्वका विभिन्न देश र विभिन्न राष्ट्रबाट मलाई सुनिराख्नु भएको छ। विशेष गरी मैले जीवनमा किन आनन्द गर्न सकिनँ भन्ने विषयमा मेरो एउटा जीवन गवाई हो। सायद तपाईँले सुन्नुभयो भने धेरै आशिषित हुन सक्नुहुनेछ। मैले जीवनमा किन आनन्द गर्न सकेको थिएन? के विश्वासको जग बलियो नभएर हो? मत्ती 7 अध्यायको पुस्तक, मत्तीको पुस्तक 7 अध्याय 26 र 27 भने जस्तै बालुवामा जग बिनाको घर चाहिँ थियो, विश्वासको जग चाहिँ त्यसो होइन, जग चाहिँ बलियो चट्टानमा गहिरो खनेर बसालिएको थियो। मत्तीको पुस्तक 7 अध्याय अनि त्यसको 24 र 25 अनुसार नै अनि प्रश्न उठ्न सक्छ कि अनि किन आनन्द गर्न सकिएन त? त्यसको उत्तर यहाँ छ। याकुबको पुस्तक 1 अध्यायको 8 पदले यसरी भन्छ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। यस पद अनुसारको जीवनमा मेरो जीवन चाहिँ यस पद अनुसारको थियो, किनकि आनन्द विश्राममा हुन्छ, तर दुई चित्ते मानिस अथवा दोहोरो मन भएको मानिस उहाँको विश्राममा प्रवेश गर्न सक्दैन। प्रवेश गर्न नसक्दा आनन्द पनि हुँदैन, आराम हुँदैन। जब आराम अथवा विश्राम नै छैन भने कसरी मानिसले आनन्द गर्न सक्छ? फिलिप्पीको पुस्तक 4 अध्यायको 4 पदले यसरी भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। मेरो जीवन ती मिश्र देशबाट मोशाद्वारा छुट्याएर ल्याइएका इजरायलीहरूको व्यवहारसँग मेल खान जान्थ्यो। हिब्रूको किताब 3 अध्यायको 11 पदमा लेखिएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। जीवनमा आनन्द गर्नुभन्दा पहिला विश्राममा प्रवेश गर्नु पर्ने रहेछ। मेरो विश्वासको जग बलियो चट्टानमा बसालिएको भए तापनि घर चाहिँ यस प्रकारको थियो। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 12 यसरी भन्छ, अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने, यहाँ बहुमूल्य पत्थर भन्ने शब्द छ, त्यो म भित्र भएको परमेश्वरप्रतिको भक्तिको तृष्णा हो। यहाँ एउटा वस्तुले मात्र घर बनेको छैन, विभिन्न वस्तुहरूको मिसावट त्यस छ। त्यसकारण मिसावट भन्दै गर्दा खेरि यो पदले स्पष्ट गराउँछ। याकुबको पुस्तक 4 अध्याय अनि त्यसको 4 पदले यसरी भन्छ, व्यभिचारी मानिसहरू हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। मिसावट वा मिश्रित भएको मनद्वारा हामी विश्राममा प्रवेश गर्न सक्दैनौँ। मेरो जीवन चाहिँ दुईतिर ठिक्क बनाउने प्रयास गरिरहेको जस्तै देखिन्थ्यो, संसारतिर पनि ठिक्क र परमेश्वरतिर पनि ठिक्क। तर यस्तो प्रकारको सम्झौतालाई यो पदले आँखा खोलाइदिन्छ, मेरो आँखा खोलाइदियो। पहिले यूहन्ना 1-2 अध्याय त्यसको 15 पदले यसरी भन्छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। कहीँ न कहीँ मेरो सम्झौता प्रेम संसारसँग थियो। मैले आनन्द गर्न सकिनँ, म एउटै जुवामा नारिएको थिएँ। कहीँ न कहीँ संसारसँगको सम्झौतामा साझेदारी भइराखेको थिएँ म चाहिँ। दोस्रो कोरिन्थीको पुस्तक 6:14 यसरी भन्छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियौ, किनकि धर्म र अधर्मको के साझेदार हुन्छ, अथवा अँध्यारो र उज्यालोसँग के सहभागिता? हुन त मैले जीवनमा शारीरिक व्यभिचार गरिनँ होला, प्राणको भागमा त गरेँ। मैले कसैको हत्या गरिनँ होला, सोच विचारमा कहीँ न कहीँ मैले चोरिनँ होला, तर सोच विचारमा चाहिँ चोरेँ। तर कसैको कुनै चिज राम्रो देख्दा लोभ लाग्यो। मैले कसैलाई जादु तन्त्र मन्त्र गरिनँ होला, तर कसैको उन्नति देख्दा जलन भयो होला। मेरो जीवनमा जलन भयो। त्यही नै कहीँ न कहीँ मेरो जीवन चाहिँ संसारसँगको सम्झौता अथवा एउटै जुवामा नारिएको थियो। पहिलो कोरिन्थी 6 अध्यायको 12 पदले यसरी भन्छ, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर म कुनै कुराको कमारा हुने छैन। यो पदलाई म आफ्नो लागि कसरी प्रयोग गर्थेँ भने, सबै कुरा काम असल खराब सबै कुरा गर्छु, तर त्यसको दास चाहिँ हुँदिनँ, अर्थात् त्यो बिना बच्नै नसक्ने चाहिँ म हुँदिनँ भन्ने मेरो विचार धारणा थियो। मैले गीत सुन्ने गर्थेँ, कहिलेकाहीँ सेकुलर, कहिलेकाहीँ त भनाइ मात्र हुन्थ्यो, कहिलेकाहीँ भनाइ मात्रै हुन्थ्यो, तर सुन्थेँ प्रायः जस्तो। र मेरो जीवनमा कस्तो चल्दै, मेरो जीवन चाहिँ अहिले कस्तो तरिकाले चलिराखेको छ त्यस अनुसारको गीतहरू खोजी खोजी सुन्न थालेँ, सुन्थेँ म चाहिँ है। त्यही नै गीतमा नै आफूलाई भुलाउँथेँ। कहिलेकाहीँ त्यो कुराले मलाई दास बनाएको थियो। मिश्रित संसारमा बाँचेको मान्छे थिएँ। स्वर्गीय यात्रामा भए पनि संसारकै याद गर्ने ती मानिसहरू जस्तै, जसले इजरायलीहरू जस्तै परमेश्वरले मिश्र देशबाट छुटाएर ल्याउनु भयो, तर पनि उजाड स्थानमा आए, शरीरमा चाहिँ आए, तर तिनीहरूको मन चाहिँ मिश्रमै नै थियो। त्यस्तै स्वर्गीय यात्राहरूमा म हिँड्ने व्यक्ति भए तापनि मेरो मन चाहिँ कथाकथित संसारसँग एउटै जुवामा नारिएको मैले भेटाउँथेँ। गन्तीको पुस्तक 5 अध्याय 11 अध्याय अनि 5 यसरी भन्छ, हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौँ, अनि काँक्रा, खरबुजा, कन्दर, प्याज र लसुन पनि। ती मानिसहरू दासत्वबाट शरीर निकालिए तापनि तिनीहरूको मन चाहिँ साधारण कुराहरूमा को लागि मिश्रमै थियो। ठिक त्यसरी नै मेरो आत्मा ख्रिस्ट येशूले मोल तिरेर छुटाए पनि मेरो मन चाहिँ साधारण कुराहरूमा अल्झिरहेको थियो। जस्तो 2 कोरिन्थीको पुस्तक 6:20 भन्छ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। दोहोरो मन अथवा दुई चित्ते मन भएको मानिस परमेश्वरको राज्यमा कहिल्यै प्रवेश गर्न सक्दैन अथवा परमेश्वरको त्यो विश्राममा कहिल्यै प्रवेश गर्न सक्दैन। जसरी ती गनगन गर्ने मानिसहरूलाई परमेश्वर तिनीहरू चाहिँ मेरो विश्राममा कहिल्यै प्रवेश गर्ने छैनौ भनिकन उहाँले भन्नुभयो। त्यसरी मेरो जीवन चाहिँ एउटा दुई चित्ते दुई मनको भएको कारणले गर्दाखेरि मैले संसारमा विजय हासिल गर्न सकिनँ, म आनन्द गर्न सकिनँ, त्यो विश्राममा प्रवेश गर्न सकिरहेको थिइनँ।